साइडमा लाने, खाने, फालिदिने। हामीसँग चाहिँ यो हजुरहरूले यस्तो पसिना बगाउन सक्नुहुन्छ, देखाएको पसिना। हजुरहरूले यस्तो पसिना बगाउन सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ? सक्नुहुन्न नि। भाइले कस्तो बगाएको छ आज पसिना भाइ?
हजुर।
भाइले दर पसिना बगाएको छ आज।
बगेको छ नि गुरु, यहाँ हेर्नु न, फेस सेस पुरा कस्तो भइरहेछ।
ए ल, ए सोल्डर फ्लो, सोल्डर, सोल्डर फ्लो, सोल्डर फुलाउनु, यस्तो फुलाउनु। सही हो, सही देखाएको छ। ल, हामी खाडी मुलुकमा बसेर यस्तो पसिना बगाउँछौँ, तपाईँहरूले बगाउन सक्नुहुन्छ यस्तो पसिना? भाइहरूले यहाँ एनर्जी दिएको दिएछ अघिदेखि, पेला पेले छ। अब हाम्रो सकियो जिम, अघि नै आएको एक घन्टा भयो। अनि सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my new vlog है साथीहरू। अब यस्तो चाहिँ आज सोल्डर हानेको होइन, लगभग कति 45 मिनट हान्यो हामीले सोल्डर, खतरा हान्यो नि त। तिनजनाले सोल्डर हानिदिएको आज झ्याप्प लगाएर पसिनै पसिना भइसक्यो। नपत्याइ हेर्नुहोस् यहाँ, हेर्न सक्नु पसिना देखाएको पसिना।
Excuse me.
यस्तो राति पछि साथीहरू, अनि के हो, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अब हामी चाहिँ टक्कै हानिसक्यौँ, अब हाम्रो सकिसक्यो। हँ, कसो फोन आएको? यसो फोन आएको?
हाम्रो विष्णु सरको फोन आएको।
आहा, ल के गर्ने, ड्युटीबाट आइएछ, हल्का फुल्का जिम हानिएछ होइन। ड्युटीबाट आऊ, खाना पाइसक्यो हाम्रो। आज चाहिँ हामीले मजाले चिकन बनाएको छ, फ्रेस चिकन होइन। 2 किलो चिकन ल्याएको होइन, अनि त्यसमा चाहिँ लसुन ससुनहरूले दामी बनाएको छ। बनाएर चाहिँ हामी यहाँ जिम गर्न आएको। केटाहरू हेर्ने तर यार सही मिहिनेत गर्छ केटाहरूले यार, मिहिनेत चाहिँ सही गर्छ केटाहरूले। ल हेर्नु त यहाँ कसैलाई महत्त्व छैन जिम गर्नलाई, हामी तिनजना मात्र हो, अरू त सबैजना खाएर सुत्छन् है, आउँदै आउँदैन कि, हामी मात्र आउने हो। अब गएर खानासाना खान्छौँ है, त्यही हो, अरू केही कन्टेन्ट हुँदैन साथीहरू, खालि यही लोकल कन्टेन्ट हुन्छ हाम्रो चाहिँ, त्यही हो साथीहरू, दुबईको लोकल कन्टेन्ट। ल साथीले चाहिँ यहाँ सोल्डरको हाम्रो लास्ट सेट हो यो, हल्का गर्दन फ्लो हो। यस केटाले गर्छ, केटाहरूले गरेर चाहिँ खान्छ के, अरू चाहिँ खाएर गर्छ, केटाहरूले चाहिँ गरेर खान्छ होइन। खतरा हान्ने हो त्यहाँ बाइसेप चाहिँ खतरा देख्छ भाइको। ल पहलवान हो क्या तिमी? पहलवान हो? हँ, एकदमै थाकेको, एकदमै 12 घन्टा ड्युटी गरेर गर्न सकिन्छ त, गाह्रो छ। केटाहरूलाई अहिलेदेखि जाउँ जाउँ सक्यो भयो भनेको हेर्नु, अझै कस्तो यिनीहरूको हेर्नु कति जाँगरिलो बाबा। 4 बजी उठ्यो अनि नुहाइधुवाइ गऱ्यो होइन, बिहान नुहाउनु पर्छ नि त। हामी चाहिँ अब ड्युटीबाट आएर नुहाउँछौँ क्या, गर्मी हुन्छ नि त, गर्मी बढेको छ अनि पसिनै पसिना हुन्छ यो नुहाउँदा होइन। आएर पनि नुहाउँछौँ अनि भोलिपल्ट पनि नुहाउँछौँ, कहिले दिनको 3-4 पनि नुहाउँछौँ। यस्तो गर्मीमा यस्तो गर्मी हुन्छ कि होइन, गर्मी महिना 3-4 त ननुहाइ त सुकै छैन, यस्तो गर्मी हुन्छ। अब अहिले गएर नुहाउनुपर्छ, फेरि सुत्ने बेला फेरि गर्मी भइसक्छ, फेरि त्यो के अरे पसिना पसिना भइसक्छ। आज मासु पनि अलिक धेरै बनाएको छ कि नि त, झ्याप्प खानुपर्छ, के गर्ने। ड्युटी चाहिँ त्यही हो बस्ने। अब आज चाहिँ त्यति ड्युटी गाह्रो भएन, अस्ति अस्ति चाहिँ मजाले उभिरहेको थियो 4-5 दिनसम्म ननस्टप, अनि आज चाहिँ पुरै बसेर आएको, आनन्द भयो कि बसेर ड्युटी गरेको। कहिले चाहिँ ननस्टप 5-6 घन्टा उभिनुपर्छ, कहिले चाहिँ मजाले बस्ने हो दिनभरि। अनि सटरडे सन्डे चाहिँ अलिकति रेस्टै हुन्छ होइन, त्यही हो। गाह्रो छ। भएन जाउँ भने जानै मान्दैन नि त यहाँ, के गरे होला यस्तो विषय। हामी तिनजना मात्र गर्ने, अरू कसैले गर्दैन, सबै जुस खाने सुतिहाल्ने हो क्या, अल्छी छ। हुन नि गर्ने कसो गरोस्, बिचरा 12-13 घन्टा ड्युटी हुन्छ, अनि कहिले आएर खाना बनाउने, कहिले नुहाउने होइन, गाह्रो छ नि विदेशमा। अनि धन्न यति पनि गरेको मान्छेले यार। फेरि म चाहिँ बाथरुममा गएर होइन, वासरुममा गएर रिजर्भ गरिहालेँ कि, अहिले नुहाउनु पर्छ नि त, टी सर्ट खोलिदिइहालेँ होइन, टी सर्ट खोलेर चाहिँ त्यहाँ राख्थेँ कि, रिजर्भ गरेँ कि, त्यो खोलेर राखेपछि चाहिँ होइन मान्छेहरू छिर्दैन नि त, ए मान्छे को नुहाउँदैछ भन्नु खान्छ नि त, त्यही भएर। अनि हाम्रो चाहिँ यहाँ लक लागिरहेको छ हुन्छ यहाँ टक्क होइन, रुममा कोही हुँदैन नि त, अनि रुममा कोही नभएपछि हामीले चाबी खोलेर चाहिँ हामीसँग चाहिँ यो हाम्रो 5 स्टार होटलको चाबी है साथीहरू। ए खोइ कता हो खोल्ने, सट्ट खोलेर
A few moments later.
अब हामी चाहिँ नुहाएर आइसक्यो मजाले होइन। साथीहरू नुहाउँदैछ, तपाईँहरूलाई चाहिँ हामीले आज के बनाएको छु भनेर म देखाउन गइरहेको छु। त्यो फ्रेस चिकन हो, लगभग 2 किलो ल्याएको हामीले, कति दिराम, 27-28 दिराम पऱ्यो है साथीहरू। आजको खाना हाम्रो यस्तो छ, हेर्नुहोस् यहाँ।
पुरा मजाले धनियाँ सनिया हालेर बनाएको छ कि, टन्नै छ। यो चाहिँ तिनजनालाई टक्क खानुपर्ने हुन्छ है साथीहरू। हेर्नुहोस् त, यो दामी भएको छ क्या, धनियाँ हालेको छ अनि हरियो लसुन हालेर बनाएको छ। एकदम मिहिनेत गरेर बनाएको छ आज चाहिँ, साह्रै मिठो हुन्छ। म चाहिँ यसमा प्याक गरेर लानुपर्ने हुन्छ, किनकि यो खाएर फालिदिनुपर्छ होइन। कहाँ अब ड्युटीमा त्यो भाँडा माझिरहनु। प्याक गरेर लानु थालेको लगभग एक महिना जति भयो होइन। यस्तो किनेर ल्याएको छु, यसमा प्याक गर्ने, साइडमा लाने, खाने, फालिदिने। कसले माझिरहन्छ टिफिन सिफिन होइन, टक्क लाएर साथीहरू। यस्तो छ। एक पिस चाहिँ चाखौँ कस्तो भएछ केटाहरू नुहाउँदै। यस्तो है, पुरा ग्रेभी टाइप बनाएको, हल्का फ्राई गरेर ग्रेभी टाइपको बनाएको है। टेस्टी छ। गरम मसला हालेर दामी बनायो। मिठो साथीहरू, दामी भयो ल, एकदम टेस्टी भएको छ ल।